जहाज बनाउने अमेरिकन कम्पनी बोइङले सबैलाई निशुल्क जहाजमा टिकट फ्री गरेर प्रोफेसरहरूलाई चाहिँ यात्राको लागि आह्वान गर्यो। शिक्षकहरू सबै आए, प्राध्यापकहरू आए, सबै चढे, फ्रीमा चढे र सिट बेल्ट लगाएर बसे। अनि जहाज उड्ने बेलामा चाहिँ पाइलटले घोषणा गर्यो, नमस्कार सबैलाई, अब चाहिँ तपाईहरू यो पहिलो परीक्षण उडानमा तपाईहरू चढ्दै हुनुहुन्छ। यो कसरी पनि विशेष छ भने तपाईहरूले पढाएका विद्यार्थीहरूले बनाएको विमान हो, त्यही भएर तपाईहरू मस्तसँग बस्नुहोस्, आनन्द लिनुहोस् यात्राको भनेर भन्दाखेरि शिक्षक प्राध्यापकहरू सबै उठेर भागे। किनभने यो त अब हामीले पढाएको विद्यार्थीहरू त अब त्यस्तो पुरै राम्रो त नहोला, केही फल्ट निस्क्यो भने हामी मर्छौँ भनेर उनीहरूले ज्यान जोगाउनको लागि बाहिर निस्के। एकजना प्राध्यापक चाहिँ मस्तसँग बसे, हुन्छ म त जान्छु, मरे पनि मरिन्छ भने जस्तो गरेर ढुक्कसँग आँखा चिम्लेर बसे। अनि पाइलट छक्क पर्यो, होइन मैले भन्ने बित्तिकै सबै उठेर भागे, तपाईँ चाहिँ किन ढुक्कसँग बस्नु भएको छ भनेर भन्दाखेरि त्यो शिक्षकले चाहिँ के भन्नुभयो भने, मलाई ढुक्क छ, मैले पढाएको विद्यार्थीले यो पहिलो पटक बनाएको हो, मलाई ढुक्क छ, मलाई विश्वास छ, आत्मविश्वास छ, मेरो विद्यार्थीले बनाएको हो भने ढुक्क छु म, दुर्घटना हुने त कुरै छोडिदिनुहोस्, यो स्टार्टै हुँदैन भनेर शिक्षकले भने। हो त्यस्तै ओलीले पनि त्यो बेला 5000 घुस खानेलाई पक्रिन्थ्यो, 5 अर्ब भ्रष्टाचार गर्नेलाई सम्मान गरिन्थ्यो। अहिले पनि घडी चोर्नेलाई कारवाही भइरहेछ, 76 जनाको ज्यान लिने, 2-3 हजार घाइते अङ्ग भङ्ग बनाउनेहरूलाई चाहिँ केही छैन, नदेखा जस्तो बयानमै बोलाएको छैन। भनेपछि केपी ओली पनि त्यस्तै त्यो प्राध्यापक जस्तै ढुक्क छन्, मैले सिफारिस गरेको सरकारले मलाई कारबाही कहाँ गर्छ र भने जस्तो ढुक्क आनन्द देखिन्छन्। शुभकामना छ है त केपी ओलीज्यू, बडो गजब लाग्यो मलाई।